राजीनामा दे, राजीनामा दे, राजीनामा दे, हेमे डीएसपी राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
अदालतका लागि साइबर ब्युरोले अब तल अदालततिर लग्ने।
देउपाको श्रीमतीलाई बचाउन आज प्रचण्ड सरकार हालेको कि होइन? हामीलाई थाहा छ, दसैँ पछाडिकै केपी शर्मा ओलीको ढाड बाँचिँदैछ भन्ने कुरो बुझ्नुहुन्छ। अब यो सरकार नलायकको सरकार हो। यो नलायकको सरकारलाई हामी घुँडा टेकाएर छोड्छौँ। हामीले भनेछौँ यो व्यवस्था र अवस्था फेर्नको लागि हामी आएका हौँ।
दुर्गा प्रसाईं जिन्दाबाद,
दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद,
भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। दुई मान्छे जिन्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, संघीयता खारेज गर, भ्रष्टाचारी मुर्दाबाद, बिचौलिया तस्कर मुर्दाबाद, बर्माबाट आएका बर्मेली मारे लखेट्छौँ, लखेट्छौँ, बर्माबाट आएका बर्मेली मारेहरू लखेट्छौँ, लखेट्छौँ।
मङ्सिर 7बाट सत्ता परिवर्तन हुन्छ?
हामी गराएरै छाड्छौँ, हामी गराएरै
1-2 दिन हुन्छ,
गराएर छाड्नुहुन्छ, गराएर छाड्नुहुन्छ।
हामी जबसम्म सत्ता परिवर्तन हुँदैन, म अस्ति पनि साउनको 21 गते मेचीदेखि महाकालीसम्म हामी उच्च स्तरीय कार्यदलका हामी के गरे सुदृढीकरणमा हिँडेका छौँ। देशैभरिका दिदीबहिनीलाई के भनेका छौँ भने हामीलाई यो देशमा युवा त छैनन्। म मेची कालीको अभियानमा हिँड्दै गर्दा मैले देशैभरिका दिदीबहिनीलाई के भनेको छु भने यदि साँच्चै नै तपाईँहरू ऋण लागेर हामी मर्न हिँडेका व्यक्ति हो।
भने पछाडि दुर्गा दाईको के अरे अभियानमा लागिसके पछाडि तपाईँहरू नै बलियो हुनु भएको छ, भएको हो।
दुर्गा दाईको आवाजले सुन्नुहोस् है, दुर्गा दाईको आवाजले हामी बाँच्यौँ। हामी आज घरबार छोडेर हिँडेका मान्छे महिला आज हामी दुर्गा दाईको एक आवाजले बाँच्न पाउँदा कति खुसी हुन्छ भन्नुहोस् त। हामी आफ्नो परिवार छोडेर मर्न भनेको डोरी लिएर हिँडेका महिलाहरू आज हामी बाँचेको आवाजले साँच्चै नै यो देशमा न्याय दिने कोही छ, आवाजविहीनको आवाज दुर्गा प्रसाईं हो। अब यो देशको विकल्प दुर्गा प्रसाईं बिना छैन भनेर म देशैभरि दिदीबहिनीहरूलाई उठ्नुहोस्, अब जाग्नुहोस्, हाम्रो अधिकारको निम्ति हामी आफै लड्नुपर्छ भनेर हिँडेको हामी। अब यहाँ अधिकारको लेनदेनको बिचको लडाइँ हुन्छ, अब जनविद्रोह हुन्छ। हामी जबसम्म नेता बन्न आएको होइन भाइ, हामी नेता बन्न आएको होइन। तपाईँ मिडियाकर्मीहरू यो देशको चौथो अङ्ग भन्नुहुन्छ, तपाईँहरूले सरकारलाई लेख्नुपर्छ, तपाईँहरू यो देशको नागरिक हो। हेर्नुहोस् आज यो देशमा युवा कहाँ छन्? यो गणतन्त्रले युवा बेच्यो, यो गणतन्त्रले चेलीबेटी बेच्यो, यो गणतन्त्रले हामीलाई घरबाट उठीवास लगायो, यो गणतन्त्रले देश बेच्यो। अझै पनि के गरे दुर्गा प्रसाईलाई माफिया भन्ने। तपाईँको यो देशमा कैयौँ हामी धनी भनेर गिनेजमा नाम लेखाउने के गरे धनी वर्गको छन्। आज गरिब सर्वहारा भुइँ मान्छेको आवाज उठाउने दुर्गा प्रसाईं बिना को छ ल भन्नुहोस्? छ कोही भने हामी त्यसको पछि लागेर जान तयार छौँ। ल्याउनुहोस् है कोही छ भने, हामीलाई रहर छैन दुर्गा प्रसाईं।
अब
दुर्गा प्रसाईको पछि लागेर हामीलाई हिँड्न रहर छैन। दुर्गा प्रसाईं जस्तो अरू व्यक्ति कोही छ भने ल्याउनुहोस्, हामी आजै पछि लागेर जान चाहन्छौँ।
यो राज्य कहाँ छ? यो सरकार कहाँ छ?
यो सरकार कहाँ छ भन्दाखेरि अमेरिका छ, विदेशी दलाली होली वाइन खाने केपी जस्ता दलालीलाई गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट तिनवटा नेताहरूलाई पहिले लखाउनुपर्छ। को को? शेरबहादुर देउपा, केपी र प्रचण्डलाई। यिनीहरूलाई जबसम्म लखाउँदैन तबसम्म यो राज्यका आम तल्लो वर्गका जनताहरूले न्याय पाउँदैन भने के गर्नु?
दुर्गा प्रसाईले के गर्नु भएको छ र नछोड्ने?
किन नसुन्नु?
दुर्गा प्रसाईले के गर्नु भएको छ र नछोड्ने? यो निकम्मा सरकार कहाँ छ?
अनि के
यो सरकार दुर्गा प्रसाईको गलत के छ, गल्ती के छ?
अनि केही पनि गर्नु भएको छैन, पक्राउ पुर्जी चाहिँ किन आयो त?
यो फटा सरकारले, यो नेताहरूले, यो ओली मान्छे मारेर 2-4 वर्ष जेल बसेर आज प्रधानमन्त्री बनेको छ। यसलाई के आउँछ र? यसले सही र गलत छुट्याउन नसक्ने यो प्रधानमन्त्रीले।
यस्तै यस्तै आरोप लगाएर दुर्गा दाईलाई अहिले फसाउने षड्यन्त्र हुँदैछ भनेर भन्दैछन्। तपाईँले पनि यही शब्द बोल्दै हुनुहुन्छ। तपाईँलाई पनि भोलि राज्यले षड्यन्त्र गर्न नगर्ला भन्न सकेला र?
यता सुन्नु, षड्यन्त्र गर्ने नगर्ने कुरा भएन। हामी भोलि 3000 महिला हामी आफै हिरासतमा गिरफ्तार हुन जाँदैछौँ दुर्गा दाईको लागि भनेपछि।
ए दुर्गा दाई सँगसँगै तपाईँहरू पनि जाँदै हुनुहुन्छ।
दुर्गा दाई जानुहुन्न, हामी जान्छौँ, हामीलाई राख्नुहोस्, हामी जान्छौँ भनिसकेका छ।
हामी गिरफ्तारको लागि हामी जाने।
र एउटा कुरो के बुझ्नु भने कति दिन तपाईँहरू कुर्नुहुन्छ, कति दिन रोडमा आन्दोलन गर्नुहुन्छ भनेर कस्तो प्रश्न गर्नुहुन्छ मित्र तपाईँले पत्रकारज्यू। हामी मङ्सिर 7मा जसरी राणाहरूले लडिरहेछौँ, हामी दिन्छौँ र मङ्सिर 7मा जसरी राणाहरूले अन्तिम लडाइँ
मङ्सिर 7सम्म यसरी नै दुर्गा दाईलाई संरक्षण दिइराख्नुहुन्छ? मङ्सिर 7मा 80 साल मङ्सिर 7मा पनि दुर्गा दाईलाई यही घरमा
हाम्रो ट्रायल थियो है, ट्रायल थियो, हामीले ट्रायल दिएका थियौँ यो राज्यलाई।
त्यो ट्रायल थियो है। अब यो 2081 मङ्सिर 7मा हाम्रो आन्दोलन अन्तिम लडाइँ हो र सत्ता परिवर्तन पनि हुन्छ।
सत्ता परिवर्तन हुन्छ।
यी भुसिया कुकुरहरू सुत्तै गरेका सहनी अगालेको छोडेर राणाले छोडेर भागेको थियो, त्यसै गरी भाग्नुपर्छ।
सत्ता परिवर्तन गर्नको लागि सत्ता परिवर्तन गर्नको लागि दुर्गा दाईले आफै बोल्नु भएको छ कि कुनै मिडियामा गएर 1 खर्ब ताकि 1 करोड 100 करोड पैसा मैले राखेको छु भनेर भन्नु, यो सत्यता नै हो।
अब हामीलाई त्यो कुरो थाहा छैन, हामीले सुनेनौँ, तपाईँले अहिले भन्नुभयो।
कहाँबाट
हामीलाई दुई पैसा पनि चाहिँदैन, हामी पानी पिएर नुन चाट्दै हामी लड्न तयार छौँ क्या।
कम्मरमा पटुका कसेर
ए दुर्गा दाईको लागि तपाईँ निस्वार्थ भावले काम गर्नुहुन्छ।
यो सत्ता परिवर्तन गर्न निस्वार्थ भावले हामी लड्न तयार छौँ। दुर्गा दाइले पनि निस्वार्थ भावले हामीलाई साथ दिनुभएको त त्यति हो। हामीलाई पैसा के कसो हामीलाई थाहा भएन यो कुरा,
दुर्गा दाइले अभियान सुरु गर्दा हामीलाई बोलाएर गर्नुभएको पनि होइन।
होइन।
तपाईँहरू जोड
उहाँले मेची झापामा 3 जना चेली 20,000, 15,000, 40,000 तिर्न नसकेका कारणले एउटै रुखमा एउटै सलमा झुन्डेर मरेको कारणले यो देशमा साँच्चै नै सरकार नरहेछ, यो देश रित्तिएछ भनेका कारणले अभियान सुरु गर्नुभयो। त्यो आवाज, दुर्गा दाईको आवाज हाम्रो निम्ति बलेको भएर हामी दुर्गा दाजुलाई सपोर्ट गर्न आएको। हामीलाई कुनै स्वार्थ छैन भाइ, हामी नेता बन्न पनि आएको होइन। त्यसकारण तपाईँहरूले मिडियाकर्मीलाई मैले सबैभन्दा अनुरोध के गर्छु भने साँच्चै तपाईँहरूलाई यो देशको नागरिक हो, यो देशप्रति माया छ भने तपाईँहरूले पनि लेख्नुहोस्, साँच्चै यो दुर्गा प्रसाईं भनेको यो देशको आवाज, जनताको ढुकढुकी र एक यो युगको कलियुगको जङ्गबहादुर हो भनेर लेखिदिनु। सत्य जहिले पनि एकछिन पछाडि नै हुन्छ, हिरोको रोल पछाडि आउँछ के। यहाँ त यो चोर छ नि त, यो निकम्मा, यो शैतान, यो चोरले अब सकेसम्म भएका यहाँका सत्ता युवा बेचिसक्यो, देशमा भएका पनि राम्रा मठ मन्दिरहरू खोला नदी सबै बेचिसक्यो। अब हुँदा हुँदा यो देशमा बेच्ने कोही छैन। अब भएका तपाईँहरू जस्ता युवा पत्रकारिता गर्ने अब यिनलाई पनि झुटा मुद्दा लगाएर यो देशबाट खेद्न खोज्दैछ। यहाँ के छ भन्नुहोस् त? यहाँ बस्नुलाई के छ? के राखेको छ यो देशका के गरे नेताहरूले? छ केही? आज यिनीहरूलाई साँच्चै यो देशका नेतालाई यो राज्यको माया हुन्थ्यो, यो नागरिकको माया हुन्थ्यो भने हिजो हाम्रा घर दैलोमा आएर भोट माग्दाखेरि यो देशको सेवा गर्छौँ, जनताको सेवा गर्छौँ, हाम्रो ठाउँको विकास गर्छौँ भनेर भोट मागे होइनन्। आज तिनलाई किन चाहियो चिल्लो काठ? आज तिनलाई किन चाहियो तलब? किन तिनलाई हिजो हाम्रो घर घरमा भोट माग्दा एक्लै आए, खद्दरको कपडा कोट र के गरे हात्ती साप चप्पल लगाएर पड्काउँदै हाम्रो घर आँगनमा आएन। आज तिनी हाम्रो गाउँमा जाँदा किन तिनीहरूलाई चाहिन्छ बडीगार्ड? किन चाहिन्छ तिनीहरूलाई? आज नेता यस्तो भइसक्यो कि यो नेता र कार्यकर्ता मलाई पानी तिर्खा लाग्यो, एक बोतल पानी ल्याउ त भाइ भनेर थुक्ने ठाउँ भएन भने यो नेताले कार्यकर्ताले के भन्छन्, हजुर मेरो हातमा थुकिदिनुहोस् भन्छन्। यो कार्यकर्ताले यस्तो गराइसक्यो यो देश। त्यसकारण यो देशका सबैभन्दा नेताभन्दा पनि यो झोलेहरूलाई पनि सुध्र, छातीमा हात राख, तिमी बलभद्र कुँवर जस्तो जन्मेको देशको नागरिक हौ। त्यसकारण यो देश रह्यो भने हामी रहन्छौँ। त्यसकारण सबै सच्चिनुहोस्। अझै पनि यो दुर्गा प्रसाईले ल्याएको अभियान सही छ, सच्चिनुहोस्। अब दुर्गा प्रसाईं भन्दा यो देशमा विकल्प कोही छैन। जनता कहाँ छन् भोट हाल्नलाई? भोट चुनाव हुनलाई जनता कहाँ राखेको छ? कसले यो देशमा यदि राम्रो कन्ट्रीमा फ्री भिसा र फ्री टिकट हुन्थ्यो भने 75 वर्षको बुढोले पनि लौरो टेकेर यो देश छोड्नेवाला छ। अब फेरि चुनाव हुन दिन्छ, भोट हाल्छ?
त्यसको लागि चाहिँ दुर्गा दाई नै चाहियो। अब
एकदम अबको भावी प्रधानमन्त्री हो भने लेखेर राख्छु दुर्गा प्रसाईं हो। यदि दुर्गा प्रसाईं भावी प्रधानमन्त्री हुनु भएन भने यो देशका हरेक नेपाली झुन्डेर मर्न पर्छ, बिखाएर मर्न पर्छ।
जबसम्म दुर्गा प्रसाईको पक्राउ पुर्जी फिर्ता हुँदैन हाम्रो राके जुलुस हाम्रो जलिरहन्छ। हाम्रो चलिरहन्छ।
चलि नै रहन्छ।
आज हामीले यहाँबाट निकालिसकेका छौँ, हामीले आज भक्तपुरमा पनि हामीले राके जुलुस निकालिसकेका छौँ, तर हाम्रो असफल हाम्रो हुँदै
हाम्रो विभिन्न ठाउँ ठाउँमा राके जुलुस भइरहेको छ, आन्दोलन भइरहेको छ।
हाम्रो झापादेखि
अब साँच्चीकै अब यसरी यो मुद्दा चाहिँ फिर्ता होला त के लाग्छ?
किन अवश्य हुन्छ फिर्ता, अवश्य हुन्छ हाम्रो फिर्ता।
दाइ पनि यता आउनु भएको छ।
जबसम्म पक्राउ पुर्जी हाम्रो दुर्गा प्रसाईको फिर्ता हुँदैन हाम्रो आन्दोलन जारी रहन्छ।
यो राके जुलुस गर्नुको प्रमुख उद्देश्य के हो भने यो गणतन्त्रले पालेका भुसिया कुकुरहरू, यो व्यवस्थाले पालेका भुसिया कुकुरहरूलाई सर्वनाश गर्दै सर्वहारा र भुइँ मान्छेको व्यवस्था, त्यो व्यवस्थामा चाहिँ तपाईँको को राजा हुन्छ को प्रधानमन्त्री हुन्छ भन्दा पनि अबको मुलुक कसले चलाउँछ भने सर्वहारा वर्ग र भुइँ मान्छेले चलाउँछ। र दोस्रो कुरा, हिजो तपाईँको गौशालाका डिएसपी ठेबेजीले गरेको अराजकता, हाम्रो साथीहरूको माथिको धरपकड तथा दुर्गा प्रसाईमाथि केही अराजक तत्त्वहरूले दरिया झोला बोक्ने झोले झ्याम्टेहरूले साथै तपाईँको जाल झेल गरी फर्जी मुद्दा दिएकोले त्यो फर्जी मुद्दा खारेज गर र एउटा नेपालको 3 करोड नेपालीहरूको ढुकढुकीमा बस्न सफल एउटा महामानव जो आगोमा दुर्गा प्रसाईं, पानीमा दुर्गा प्रसाईं, जेलमा दुर्गा प्रसाईं, लास जलाउने दुर्गा प्रसाईं, कुवेतको जेलबाट निकाल्ने दुर्गा प्रसाईं, मन्दिरमा दुर्गा प्रसाईं, स्कुलमा दुर्गा प्रसाईं, यस्ता महामानवलाई
दाइ त्यो आफ्नो पाटो छ, तर अहिले राज्यले अहिले दुर्गा दाईलाई एउटा पक्राउ गरेको अवस्था छ।
तपाईँको तमाम नेपाली जनताहरूको मन मनमा बसेका ढुकढुकी भएका दुर्गा प्रसाईं, दुर्गा प्रसाईलाई छोयो भने दङ्गा भड्किन्छ भनेर सरकार डराएको छ। जसले पत्र दियो त्यही सुतेको छैन, त्यसलाई नै भालुको कान छोड्नु न समाउनु भएको हुनाले दुर्गा प्रसाईलाई पक्रिने कुरा चाहिँ बुद्धन माछाहरू ल्याएर जाल हान्नु। तपाईँको क्यान्सर पीडामा भएका मान्छे होइन, खाना नलागेका मान्छे, घर नभएका मान्छे, मृत्यु वरण गरेर क्रिया गर्न नसकेका मान्छेहरू, विवाह व्रतन रोकिएका मान्छेहरूलाई उहाँले आर्थिक सहयोग गरेको मान्छेलाई चाहिँ अराजक भनिँदो रहेछ, माफिया भनिँदो रहेछ, होइन त? राज्यको व्याख्या त्यही भयो। र यो कुरा तपाईँले एकजना महिलाको विषय ल्याउनु भयो, तपाईँले उनी मेरी बहिनी हुन्, उनी मेरी बहिनी हुन्। यो विषयमा दुर्गा दाई र उहाँहरूको केही न केही भनाभन भयो, तर एक आपसमा नाम लिएर दाईले नभनेको अवस्था हो, बहिनीले म माथि नै प्रहार गरेको भन्ने शङ्का भयो होला। दुर्गा दाईले पटक पटक उहाँले स्पष्टीकरण पनि दिनुभएको छ, मैले नामले भनेको छुइनँ, नाम लिएको छुइनँ भन्नुभएको छ। त्यो बिचमा मैले होइन, त्यो बिचमा होइन, त्यो बिचमा मैले बहिनीसँग पनि धेरैपल्ट कुरा गरेँ, सहजीकरण गर्नलाई मैले प्रयास गरेको पनि हो।
अनि शङ्काको आधारमा लङ्का जलाउन पाइन्छ र?
बहिनीले अब के हिसाबले जानुभयो, बहिनी पनि बिचमा चुपचापै हुनुहुन्थ्यो। पछिल्लो समयमा बिचरा त्यो बहिनी एउटा चाहिँ दिनदुखीको विदेशमा भएका मान्छेहरू उद्धार गरेकै हो, राम्रो काम गरेको, दलाल नगरेको भन्दिनँ। मेरो बहिनी हो, बहिनी भनेर मैले सपोर्ट लिने कुरा पनि भएन। यता महाअभियानको म चाहिँ दुर्गा दाईको अब निजको केन्द्रीय संयोजक हो। म के भन्न चाहन्छु भने कहिलेकाहीँ मनको बाघले खान्छ, वनको बाघ चाहिँदैन, त्यो भएको हो र दलले प्रयोग गरे कि भन्ने हाम्रो आशंका मात्रै हो। त्यसले गर्दाखेरि यो त तपाईँको बहिनी प्रतिनिधि पात्र मात्रै हो। यहाँ तपाईँको केपी शर्मा ओलीहरू, महेश बस्नेतहरू, विष्णु रिमालहरू, अर्को एउटा त्यो गगटे एउटा गौतम छ, त्यो गौतम, यस्ता यस्ता मान्छेहरू खेलेर यस्ता मान्छेको पछाडि प्रधानमन्त्री हिँडेपछि अनि यिनै प्रधानमन्त्रीको यो प्रधानमन्त्री भ्रष्ट जाली नेताका पार्टनरसिप गर्ने, घर लुट्ने, नेपालीहरूलाई घरबार विहीन बनाउनेको टाउके प्रधानमन्त्रीको कुरा सुन्ने, प्रधानमन्त्रीकै कुरालाई चाहिँ अक्षरशः पालना गरेर
प्रधानमन्त्री त अहिले अमेरिकामा हुनुहुन्छ, खासै उहाँको
अब त यो त बस्ने व्यवस्था हुनु, बस्ने वातावरण हुनु पर्यो नि त, बाटोमा हिँड्ने बाटोमा ठोक्छन् केटाहरूले।
तर अमेरिकामा पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई कालो झन्डा देखाएर नेपालीहरूले बहिष्कार गरे भन्ने कुरा छ।
कालो झन्डा मात्रै होइन कि कालो झन्डाले घाँटीमा बाँधेर पासो लाएर झुन्ड्याउनुपर्छ, पासो लाएर झुन्ड्याउनुपर्छ। किनभने नेता भनेको कहिले पनि मालिक हुन पाउँदैन, नेता भनेको नोकर हो। तर यहाँ नेताहरू तस्करहरू, तपाईँ सुन्नुहोस् न, बर्माबाट लखेटेका तस्कर माडेहरूको पार्टनरसिप गर्ने निरीह प्रधानमन्त्री अनि तपाईँको थापाका घरमा बसेर होइन, थापाका घरमा बसेर साल के भनौँ जालो बुनेर चाहिँ यो देशको तपाईँको धनी पूर्जा तपाईँ चेक गर्नुहोस्, भारतमा पुगिसकेको हुनसक्छ, ब्याङ्कमा लोन खानु भएको छ भने भारतीय नागरिकहरू खडा गरेर यो देशबाट जसरी भए पनि मान्छे लखेट्ने अनि यहाँका तपाईँ खनिज पदार्थहरू, जल, जङ्गल, जमिन सबै माडेको हातमा गयो।
है।
यसको दोषी भनेको केपी शर्मा ओली हो।
अब चाहिँ अन्तिममा तपाईँसँग एउटा मात्रै प्रश्न गर्न चाहे, दुर्गा दाई पक्राउ पर्ने नपर्ने कहिलेसम्म पर्ने के छ?
दुर्गा दाई पक्राउ पर्नुहुन्न, दुर्गा दाई पक्राउ पर्नुहुन्न। दुर्गा दाईले पनि आफ्नो प्रतिरक्षा गर्न कानुनविदहरू सल्लाह गर्नुभएको छ। भोलि हामी त्यो एउटा तपाईँको के अरे त्यो के ठाउँ हो त्यो साइबर भएको ठाउँ के अरे
साइबर गोटाइटी।
भोटाइटीमा त्यहाँका प्रमुखलाई हामी सोध्छौँ के कारणले तपाईँ पक्राउ पुर्जी लिएर आउन खोज्दै हुनुहुन्छ र भोलि हामी हजारौँ सङ्ख्या भएर
एउटा दाई जनताले नबुझेको कुरा चाहिँ के छ भने यो साइबर ब्युरोबाट पक्राउ पूर्जी आएको हो कि अदालतबाट भन्ने जनता अन्यलमा छन् क्या?
यस्तो होइन, साइबरमा त हामीले पनि बुझ्यौँ, त्यहाँ साइबरको सही हिसाबसँग हामीले कुरा गरेका छौँ, इन्सपेक्टर साहबले कुरा गरेका छौँ, यो प्रमाण पुग्दैन, तथ्य पुग्दैन र यहाँ यस्ता फर्जी मुद्दाहरू लिएर आएकालाई हामीले भाटा लाएर खेदाउँछौँ भनेकै हो। अब पछिल्लो दिन उल्टो गङ्गा बग्ने काम भयो, उल्टो गङ्गा कसरी बग्यो त्यो गङ्गा बगाउनेलाई थाहा होला।